आज चाउमिन खानु मन परेर है बनाएको। बनाउने मान्छे चाहिँ माथि। हेर्नुहोस् है, बन्दाकोपी, टमाटर, लसुन, प्याज, यो सिमी।
मटर।
यो चाहिँ अब यो चाहिँ घरकै हो। अब यसलाई चाहिँ अब यो उयो गरेर मात्रै यसलाई तार्नु पऱ्यो। यो चाहिँ चाउमिन बनाउने सेप आइरहेको छ माथिबाट। कराई चाहिँ, यो कराई चाहिँ किन कालो भयो भन्नुहुन्छ होला। यो चाहिँ कालो भएको होइन, यो चाहिँ अघि नै बेसी खरेर यसरी कालो भएको।
Excuse me.
ससेसहरू पनि खतरा लडिरहेछ है। हो, आमामा, सेप त खतरा छ नि हो। आजको सेप फिलहाल चाहिँ अहिले यस्तो नै छ। फेरि म तपाईँहरूलाई पाकिसकेर तयारी बनिसकेर देखाउँछु नि ल। यो चाहिँ मैले तलबाट लिएको हिजो। यहाँ यसलाई अब कटिङ गर्नुपर्छ। यो चाहिँ एन्जिलिया हो। यहाँ मेरो घरमा चाहिँ यस्तो फुलिरहेको छ, धेरै भेराइटिज हुन्छ, तर फिलहाल मेरोमा चाहिँ यो मात्रै छ। अहिले यति नै छ मेरो फुलहरू, बेसी छैन। फुल भनेको यो मात्रै हो, रहिबस्छ हरेक सिजनमा पनि है। यसलाई चाहिँ रोप्यो भने चाहिँ एकदम अल्ट्याङ पल्ट्याङ हुँदैछ यहाँ चाहिँ हो। अब अरूले त झन् दामी दामी हाल्दै बनाउँछ होला, हाम्रो चाहिँ फिलहालको लागि यस्तो नै छ।
हाम्रो त्यस्तो स्टाइल है।
पेटमा पस्यो भने भइहाल्यो। यहाँ अब के के छ, के के छ
धेरै माथि देखिसक्नुहुन्छ है।
यहाँ सेपको चाहिँ सोरै आएन कि त। सस त एकदमै कम्ती छ है। हो, सस चाहिँ कम्ती छ। त्यो चाहिँ पुरै थियो, अझै छ सानो प्याकेटको पनि यो भरिभर। यो चाहिँ सुकाएर अलिकति हल्का सुकाएर चाहिँ जस्तो मुलाको अचार जस्तो बनाएर राख्दा पनि हुन्छ, त्यसै कुचाएर खाँदा पनि हुन्छ। तर म चाहिँ यो चाहिँ सुकाएर जसरी मुलाहरू अब सुकाएर अचार बनाउँछ त्यसरी बनाउने हो। त्यति साह्रो अचार चाहिँ पार आउँदैन, तर पनि अब खानेलाई भइहाल्छ। फिलहालको लागि चाहिँ भइसक्यो रेडी। म चाहिँ धनियाँ टिप्नु आएको। ए धनियाँ टिपेर चाहिँ अचार बनाउने छु। ए
अहिले भाइले आफै गर्छ नि आफूलाई।
मजाले आज चाहिँ मैले सेपै बोलाएको नि, चाउमिन बनाउने, यो अचार बनाउने। अचार पनि बनिसक्यो।
भइसक्यो
हाम्रो पाकिसक्यो।
हेर्नुहोस् हाम्रो चाउमिन,
यो चाहिँ पुरा पिरो छ, तर मैले अचार चाहिँ खाइनँ।
यता अर्को छ। म कति राम्रो हुन्छ हौ है। मटर आएन त।
हल्का फुल्का।
मेरो पुरा फेदको पऱ्यो नि मेरो।
हामीहरूले सस खाँदैछु, हामीहरूले सस खाँदैछु है।